अहिले मसँग एकजना चेपाङ बुवा हुनुहुन्छ जसलाई यो सम्पूर्ण गाउँमा वन मान्छेको रूपमा चिनिँदो रहेछ। हामीलाई गाउँलेले बताए अनुसार हामी यहाँ यो बुवालाई खोज्दै हामी यो स्थानमा आयौँ र हामीले उहाँलाई यही स्वरूपमा भेटेका छौँ।
चितवनको ईच्छाकामना गाउपालिका स्याङती गाउँकी यी पदमबहादुर चेपाङ वन मान्छेका रूपमा परिचित छन्। यस गाउँका स्थानीयवासी पनि चेपाङलाई वन मान्छे भनेर चिन्छन्। बीच जंगलमा सानो छाप्रोमा बस्ने र त्यहाँको जंगलमा कुनै मानिस काम विशेषले गए वन मान्छेले जस्तो आवाज दिने र लुक्न जंगलतिर भाग्ने उनको स्वभावले वन मान्छे भन्ने गरिएको स्थानीय बताउँछन्।
होइन, पहिला ऊ चाहिँ जङ्गलमा बस्थ्यो, बिचमा बस्थ्यो, अनि मान्छे त घर मान्छे हो होइन, तर उसले अनि पहिला चाहिँ मान्छे देखेर डराउने अनि अलिक भाग्ने भएर अनि वन मान्छे भन्ने मात्र हो होइन। ऊ अहिले यहाँ फरौटी गरेपछि, नयाँ फरौटी बसेपछि उसले सबै के अरे परिवर्तन भएर अहिले बच्चा सच्चा पढाउने, ऊ पनि गाउँमा घुम्ने, यताउता गरी भएर बुझ्ने।
हुन पनि चेपाङको स्वरूप देख्दा सबैलाई अचम्म लाग्छ। उनीहरू सधैँ लगौटीको भरमा जीवन गुजार्दै आएका छन्। घरमा कामकाज गर्दा, हलो जोत्दा, जङ्गल गिठा भ्याकुर खोज्न जाँदा उनको चाल वन मान्छेको जस्तै देखिने गरेको स्थानीयवासीको भनाइ छ। उनले यही शैलीमा जीवन बिताएको 70 वर्ष भइसकेको छ। चरम गरिबी, अभाव, अशिक्षाका कारण उनको शरीरमा अहिलेसम्म लुगा परेको छैन। विकट गाउँ पाखामा बस्ती भएका कारण उनको घरमा कोही नपुग्ने र उनीहरू पनि अर्को गाउँमा नजाने गरेका कारणले पनि उनीहरूको परिवारमा बाहिरी प्रभाव नभएको र जङ्गलमै जीवन बिताउने स्वभावका कारण उनीहरूको दैनिकी यसरी बित्ने गरेको स्थानीयवासीको भनाइ छ। उनको 10 जनाको परिवार छ। गरिबीका कारण परिवारको मुखमा राम्रोसँग अन्न परेको छैन भने परिवारले जेनतेन पुराना कपडा लगाएर मुस्किलले शरीर ढाकेका छन्।
खान त यति यति खान्थ्यो, अहिले छोड्यो। आँखा देखिन, कानले सुनिन, गरी खानु सकेन।
तपाईँलाई वन मान्छे किन भनेको?
यो जङ्गलमा बसेँ कि यी माथि बसेर।
चेपाङको दैनिकी जाडोको बेला अगेनाको छेउमा बस्ने र अरू बेला गिठा भ्याकुर र जङ्गली कन्दमल खोजेर परिवार पाल्ने रहेको छ। श्रीमानलाई सबैले वन मान्छे भनेर भन्ने गरेको श्रीमती बुद्धिमाया चेपाङको दुख यसो छ। जङ्गलको बीचमा बस्दा छोराछोरी पाल्न समस्या भएपछि पाखामा झरेर खोरिया फाँडेर बस्दै आएको र आफूहरू चरम गरिबी र अभावमा बाँच्न विवश बनेको उनको भनाइ छ।
अब यता सबै गाउँ थिएन, सबै जङ्गल थियो, हामी हो त्यो माथि बसेको थियो क्या, त्यसै भएर वनको माझमा बसेको वन मान्छे भन्ने।
अनि पहिला त वन मान्छे जस्तै गरी आवाज सावाज दिनुहुन्थ्यो अरे, मान्छे आयो भने डराएर भाग्नुहुन्थ्यो अरे हो?
पहिला त डराउँथ्यो होला नि, अब को को मान्छे आयो, को को मान्छे आयो, एक्लो जङ्गलमा अब घर छ।
चरम गरिबीमा बाँचेका यो परिवारको 10 सदस्य सामान्य टहरामा जीवन गुजार्न बाध्य छन्। घरमा अन्नको गेडो समेत छैन भने लगाउने कपडा समेत छैन। जङ्गलका दाउरा र खोलामा बगेको पानी हेरेर यिनीहरूले भोलिको दिनको सपना देखिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सेक्दलको रिपोर्ट।